नमस्कार, म पुष्प श्रेष्ठ www.cnnenews.com मा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। www.cnnenews.com एक अनलाइन पत्रिका हो। देश तथा विदेशमा घटिरहेको घटना, विकास निर्माणका कार्यहरू र दैनिक गतिविधिहरूलाई समेटेर अनलाइन मार्फत हामी तपाई माझ आउने गर्छौं। आज तपाई समक्ष कार्यक्रम खोज अन्तर्गत हामीले वैदेशिक रोजगारीका लागि इजरायल प्रवेश गरेर 10 वर्ष बिताइसक्नुभएका एक नेपालीलाई निम्त्याएका छौं। आजको कार्यक्रममा हुनुहुन्छ पुनम ज्ञवाली। कार्यक्रम खोज अन्तर्गत हाम्रा सहकर्मी शोभा श्रेष्ठले पुनम ज्ञवालीको विगत र वर्तमानलाई नजिकबाट बुझ्ने प्रयास गर्नुभएको छ। अब लागौं कार्यक्रम खोज अन्तर्गत विगत र वर्तमानमा पुनम ज्ञवालीको अनुभव।
मेरो जन्म बुटोल शङ्खनगर, मेरो घर भैरवा हिमाली पथ 7 नम्बर वार्ड। मेरो नाम पुनम ज्ञवाली।
इजरायल प्रवेश गर्नुभएको कति भयो?
इजरायल प्रवेश गरेको मेरो 11 वर्ष भयो। इजरायल आउनभन्दा पहिले त अब म जनज्योति माध्यमिक विद्यालयमा पढ्थेँ। अनि मेरो 10 क्लास पढ्दा पढ्दै मेरो बिहे भयो 16 वर्षको उमेरमा। अनि गाउँमा गएँ। बिहेपछि सासू ससुरा घर परिवार सबैलाई सम्हालेँ। दुई भाइ छोराहरू भए। त्यसपछि म भैरवा आएँ।
हजुर।
भैरवा आएपछि केही वर्ष म हाउसवाइफ थिएँ। त्यसपछि नगरपालिका सञ्चालित युनिसेफ प्रोजेक्टमा भोलिन्टियरको काम गरेँ 4 वर्ष। आर्थिक स्थिति कमजोर भएका स्कुल जान नसक्ने बालबालिकालाई मैले पढाएँ।
इजरायल आउने सोच कहाँबाट आयो त?
इजरायल आउने सोच मैले सुरुमा पत्रपत्रिकामा पढेँ, पत्रपत्रिकामा देखेँ। अनि छिमेकी मेरो एकजना दाजुले मलाई सबै कुरा बुझाउनु भयो। अनि त्यसपछि मैले इजरायलको 2 महिने ट्रेनिङ काठमाडौँ बसेर गरेँ। अनि त्यसरी मलाई इजरायल आउने रहर लाग्यो।
सुरु सुरुमा इजरायल आउँदा काम गर्दाको अवस्था कस्तो थियो होला?
सुरु सुरुमा त काम गर्दाको अवस्था एकदम गाह्रो थियो, भाषा नजानेको कारणले गर्दा। 2 महिना इजरायल आउनलाई ट्रेनिङ गरे तापनि भाषा चाहिने फ्रान्सको मैले सिकेको थिएँ र इजरायलको बारेमा मलाई सलोम भन्न पनि आउँदैन थियो।
हजुर।
भाषा नजानेको कारण एक त वृद्ध आमा, हजुरआमा 93 वर्षको हुनुहुन्थ्यो। उहाँले भनेको मैले नबुझ्ने, मैले भनेको उहाँले नबुझ्ने कारणले गर्दा काम एकदम गाह्रो भयो, एकदम दुःख भयो। म इजरायल आउँदा बित्तिकै म डाइरेक्ट रिसियोन लिजन आब्बा सिल्भर स्टेटमा काम गर्थेँ। त्यहाँ 6 महिना काम गरेँ। त्यसपछि मलाई रोनी नाम गरेको एजेन्सीले आएर एक्कासी त्यहाँबाट काम सारिदिनु भएको हो। त्यसपछि मलाई कम्तीमा 18-20 दिन जति मैले एकदमै नराम्रो दुःख पाएँ। त्यहाँबाट सरेपछि म एकजना वृद्ध बुवाकोमा पुगेँ।
हजुर।
उहाँको छोरा र बुहारी मात्र थिए, छोराछोरीको नाममा। अनि बुहारी चाहिँ मलाई एकदम धेरै नै टर्चर दिनुभयो। मलाई त्यहाँ खाना पनि थिएन।
हजुर।
मैले सुप र उहाँ बुहारीले नै पकाएर ल्याएको सुप अनि उसनेको अन्डा र ब्रेड मात्रै खाएर र साँझको टाइममा मैले पानी पिएर म आफूलाई सम्हालेको थिएँ। काम एकदम गाह्रो थियो। अनि उहाँले चाहिँ इम्प्लोरले चाहिँ नि मलाई इम्प्लोरको फ्यामिलीबाट मलाई एक्कासी राति शुक्रबार साँझ 6 बजेको टाइममा गाडी बसको सुविधा इजरायलमा हुँदैन शुक्रबार र शनिबार, त्यो टाइममा लाएर मलाई बस पार्कमा छोडिदिनु भयो र एक रातभरि मैले बस पार्कमा डक्टी बिछ्याएर आफ्नो सामानको केयर गरेर बसेँ। तर इजरायलमा बस पार्कमा बस्दा पनि डराउनु पर्ने स्थिति थिएन र छैन पनि। त्यहाँ चौकीदारहरू हुनुहुन्थ्यो। म निर्धक्क नडराइकन रुँदै आफ्नो सामानको सुरक्षा गरेर रातभरि बस पार्कमा बिताएँ। भोलिपल्ट म मेरो साथी अनि मेरो दिदी शोभा श्रेष्ठको फोनको माध्यमबाट म एकजना चितवनको मिनु परिवार रिसोन लिजनमै बस पार्कको नजिकै काम गर्नुहुन्थ्यो। ट्याक्सी चढेर मिनु परिवार कहाँ म पुगेँ। ट्याक्सी भाडा मसित त्यति बेला थिएन। मिनु परिवार दिनुभयो साथीले र म 2 दिन मिनु परियार कहाँ बसेँ। तेस्रो दिनमा एजेन्सी आएर मलाई रिसिभ गरेर अनि मेरो साथी सुजनाको द्वारा एजेन्सीले मलाई किरियात गातमा लगेर राखिदियो। काम गाह्रो थियो, तर त्यहाँ गइसकेपछि मलाई आफ्नो फ्यामिलीकोमा पुगे जस्तो फिलिङ भयो।
हजुर। हजुर।
त्यहाँ मलाई खान, बस्न, सुत्न राम्रो थियो। काम दुईजना हुनुहुन्थ्यो, मलाई काम धेरै गर्नु पर्थ्यो। शुक्रबार र शनिबार त मैले राति 2 बजेसम्म भाँडा माझेर काम सबै सकेर सुत्दा 2 बज्थ्यो रातिको।
कति वर्षसम्म त्यहाँ काम गर्नुभयो?
मैले त्यहाँ 2 वर्ष 6 महिना काम गरेँ।
हजुर।
त्यसपछि त्यहाँ मैले हेर्नुपर्ने हजुरबुवा बित्नुभयो।
हजुर।
त्यसपछि म कामको सिलसिलामा एजेन्सीको सपोर्टबाट म बिरसेवा पुगेँ। त्यहाँ मैले जम्मा 6 महिना काम गरेँ।
हजुर।
त्यहाँ मैले हेर्नुपर्ने इजरायली आमा राम्रै हुनुहुन्थ्यो, तर त्यहाँ मलाई खाना थिएन।
हजुर।
आमाले जति मलाई प्लेटमा राखेर खाना दिनुहुन्थ्यो त्यति नै मैले खाएर उठ्नु पर्थ्यो। त्यहाँ आफ्नो खुसीसँग सुत्न बस्न मैले पाउँदैन थिएँ। फोनमा कुरा गर्न पनि मैले मिल्दैन थियो।
भनेपछि इजरायल आउनु र काम गर्नु त्यति सजिलो पनि रहेन रहेछ।
हजुर, त्यति सजिलो छैन। एकदम धैर्यता, सहनशीलता हुनुपर्छ इजरायलमा काम गर्नको लागि।
हजुर।
त्यहाँ काम छोडेपछि म 5 दिन अपार्टमा बसेँ।
हजुर।
त्यसपछि म यहाँ खुलनमा काम गर्न आएँ। अहिले म खुलनमा काम गरिराखेको छु, 8 वर्ष भयो।
पहिलेको काम हेरेर र अहिलेको काममा तपाईँले के फरक पाउनुभयो?
पहिलाको काममा भाषा नजानेको कारण अनि एकदम वृद्ध आमालाई हेर्नुपर्दा साह्रै गाह्रो थियो।
हजुर।
आमाले भनेको मैले नबुझ्ने, मैले भनेको आमाले नबुझ्ने गरेको कारणले एकदम दुःख थियो। त्यसपछि मैले अलिअलि भाषा सिक्दै गएँ। भाषा सिकेपछि मलाई धेरै सजिलो भयो। तर भाषा जाने पनि इजरायलमा काम गर्न आउँदा धैर्यता, सहनशीलता एकदम चाहिन्छ। धैर्यता, सहनशीलता भएन भने अझ दुःख हुन्छ।
यो नयाँ काममा हैन तपाईँ 8 वर्ष भयो खुलनको काममा आउनुभएको भन्नुभयो, सुरुको दिनमा कसरी बिताउनु भयो यो काम?
हजुर, सुरुको दिनमा त आमा एकदम 100% अल्जाइमर हुनुहुन्थ्यो र उहाँको एकदम बल पनि थियो शरीरमा।
हजुर। हजुर।
मलाई साह्रै दुःख भयो। रातभरि आमाले मलाई सुत्न दिनुहुन्थेन।
हजुर।
दिनभरि म आमाको पछि पछि सबै ठाउँ हिँड्नु पर्थ्यो। आमाले जहाँ जाऊँ भन्नुहुन्थ्यो म त्यहीँ हिँड्नु पर्थ्यो। धेरै गाह्रो थियो। दिउँसो अब खाना खाने टाइममा खाना खान बस्दा पनि कति खाएको हो, यो होटेल हो र भनेर क्वेसन गर्नुहुन्थ्यो। अनि मनमा एकदम दुःख लाग्थ्यो, रुन मन लाग्थ्यो। इम्प्लोयरको छोराछोरीको व्यवहार त राम्रो थियो, मलाई सपोर्ट गर्नुहुन्थ्यो। आमाले छोराछोरीहरूलाई कुरा लाउँदा पनि मेरो बारेमा उहाँहरूले मलाई धैर्यता गर भनेर सिकाउनुहुन्थ्यो। आमाले भनेको कुराहरू मनमा नराख, धैर्यता गरेर बस भनेर सिकाउनुहुन्थ्यो, सपोर्ट गर्नुहुन्थ्यो।
सुरु सुरुमा काम साह्रै गाह्रो थियो भन्नुभयो हैन, इम्प्लोयरले आमाले दुःख दियो भने के के दुःख दिनुभयो, कस्तो खालको दुःख तपाईँले भोग्नु पर्यो?
मैले यो घरमा आएपछि मैले 8 महिना एकदम दुःख पाएँ। म दिन दिनै रुन्थेँ, नरोएको दिन पनि थिएन, नरोएको रात पनि थिएन।
हजुर।
आमाले म जस्तो बाथरुममा नुहाउन जाँदाखेरि मलाई बाहिरबाट ढोका लगाइदिनुहुन्थ्यो। नुहाउँदाखेरि पानी सकियो भनेर बिचैमा गएर पानी बन्द गरिदिनुहुन्थ्यो। अनि मेरो काम नसकिँदै म त अब बाहिर हिँडेँ भनेर ढोका लाएर बाहिर जानुहुन्थ्यो। एकदम मेरो आँखा छलेर आमा भाग्नुहुन्थ्यो। अनि त्यसपछि मैले टोलभरि आमालाई खोजेर ल्याउनु पर्थ्यो। यस्तै दुःखहरू थियो।
त्यो अवस्थामा तपाईँले आफूलाई कसरी सम्हाल्नुहुन्थ्यो त?
म आफूलाई एकदम धैर्यता गर्नुपर्छ, धैर्यता गर भनेर आफैले आफैलाई भन्थेँ र छिमेकीहरूबाट पनि मलाई सहयोग मिल्थ्यो। उहाँहरूले पनि खोजिदिनुहुन्थ्यो आमा हराउनु भएको खण्डमा। अनि पछि मलाई आमाको छोराछोरीबाट तिमीले चाबी ढोकामा चाबी लगाएर तिमीले आफ्नो खोल्टीमा राख्ने गर, आफ्नो रुममा राख्ने गर भन्नुभयो। त्यसपछि मैले चाबी आफ्नो साथमा राख्थेँ। चाबी खोजेको बेलामा आमालाई चाबी नदिँदा आमाले साह्रै मलाई दुःख दिनुहुन्थ्यो, चाबी माग्नुहुन्थ्यो। अनि म आमालाई चाबी दिन्थेँ, म पनि पछि पछि लाग्थेँ। 12 बजेको होस्, 1 बजेको होस्, 3 बजेको होस्, जति बेला पनि म उहाँसित बाहिर हिँड्नै पर्थ्यो।
अनि बाहिर गइसकेपछि कतिको गाह्रो हुन्थ्यो?
बाहिर गइसकेपछि उहाँ आफ्नो खुसीले हिँड्नुहुन्थ्यो। एकचोटि त उहाँ आफ्नो जेठी छोरीकोमा जाने भनेर हिँड्नुभयो। मैले सम्झेको थिएँ हिँडेर पनि गइन्छ, नजिकै छ होला भन्ने सम्झेको थिएँ, तर मैले देखेको थिइनँ। हिँड्दा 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 1 घन्टा बित्यो। त्यसपछि मैले ममको छोरालाई फोन गरेँ। त्यसपछि उहाँले भन्नुभयो अब हामी लिन आउँछौँ, हिँड्दै गर, नआत्याउ, हामी लिन आउँदै गर्छौँ भनेर भन्नुभयो। 2 घन्टामा म त्यो खुलनको केनियनको पछाडि 2 घन्टा लाग्यो ममको छोरीको घरमा पुग्नलाई। त्यति बेला आमाको दिमागले काम नगरेर नै त्यसरी हिँड्नु परेको थियो। पछि आमाको जेठो छोरा आउनु भएर हामीलाई बाटोबाट रिसिभ गरेर अनि घरमा ल्याउनु भएको।
भनेपछि अल्जाइमरको बिरामीलाई हेर्न धेरै नै गाह्रो छ।
हजुर, एकदम गाह्रो छ। अल्जाइमरको बिरामी न त सम्झाएर हुन्छ न त बुझाएर हुन्छ, केही गरी लाग्दैन। उहाँहरूले जे भन्नुभयो त्यो मान्नै पर्ने हुन्छ, गर्नै पर्ने हुन्छ। दिन त मेरो आमासँग बोल्दा, गफ गर्दा, कहिले रिसाउँदा, कहिले आमा एकदमै कराउनुहुन्थ्यो, त्यसमा अब दुई चार शब्द म पनि कराउँथेँ, भन्थेँ। राति आमा घर वरिपरि सबै घुम्नुहुन्थ्यो। मेरो कोठामा पनि राति 10 चोटि कोठामा पस्नुहुन्थ्यो। मलाई सुतेको बेलामा धेरै डिस्टर्ब गर्नुहुन्थ्यो। म रातभरि सुत्न पाउँथिनँ। म 3-4 वर्ष जति रातिमा म राम्ररी कहिल्यै सुतेको। यसो मौका छोपेर, आमा सुत्नुभएको मौका छोपेर म पनि यसो सोफामा यसो ढल्किन्थेँ, निदाउँथेँ 10 मिनट 20 मिनट। त्यसैमा मैले आफ्नो निन्द्रा पुरा गरेको थिएँ।
अनि अहिले आएर काम कस्तो छ त?
अहिले आएर आमा धेरै गल्नुभएको छ, अशक्त हुनुभएको छ। रातिमा म सुत्न पाएको छु अहिले। दिनमा पनि मलाई पहिलाभन्दा अहिले धेरै राम्रो भएको छ, धेरै सहज भएको छ। अहिले त म बिना आमालाई अर्को काम गर्ने ल्याएर पनि हुँदैन, म नै चाहिन्छ, मेरो हात नै चाहिन्छ। र यो घरमा 8 वर्षको अवधिमा 4 वर्ष मैले एकदमै दुःख कष्ट सहेँ। मलाई आमाले पिट्नु पनि भयो र त्यो कारणले मलाई हस्पिटलसम्म पुगेँ म।
हजुर।
मैले मेमोग्राफी पनि गरेँ। राति 12 बजे घरमा पुलिस आएर हल्ला किन गरेको भनेर सोधपुछ गर्नुभयो। अनि अर्को दिन फेरि 1 बजे राति पुलिस आउनुभयो घरमा, सोधपुछ गर्नुभयो। अनि आमाको नम्बर, त्यो क्लिनिकको कोड नम्बर आमाको माग्नुभयो, मैले दिएँ। अनि एकचोटि मलाई आमाले घरबाट निकालिदिएर म घरदेखि बाहिर गएर पनि बसेको छु। अनि आमाको छोरा आउनु भएपछि आमालाई शान्त बनाएपछि मलाई फेरि घरमा फर्काएर ल्याउनु भएको छ। पहिलाको भन्दा अहिले धेरै सहज छ। सहज भए तापनि काम सबै गर्नुपर्छ। आमालाई उचाल्नु पर्यो, टोयलेट लैजानु पर्यो, आमालाई नुहाइदिनु पर्यो, खाना खिलाउनु पर्यो, आमाको हातले पानीसम्म पिउनुहुन्न, सबै मैले गर्नुपर्छ। पानी पिलाउनेदेखि लिएर सारा नुहाइदिने, लुगा धुने सबै काम गर्नुपर्छ। बिहान उठेदेखि साँझसम्म आमालाई सबै चिज गर्नुपर्छ।
सहज गराउनको लागि के के गर्नुपर्ने रहेछ?
आफ्नो काम सहज गराउनको लागि आफूमा धैर्यता चाहियो, सहनशीलता चाहियो। यदि वृद्ध आमा बुवाहरू अल्जाइमर भएको बिरामीहरूलाई हेर्नु पर्दा यदि आफूमा धैर्यता छैन भने काम धेरै गाह्रो हुन्छ। आफूमा यदि धैर्यता छ, सहनशीलता छ भने त्यो काम आफूलाई सजिलो लाग्छ।
अहिले आएर काम सहज पनि भएछ। 11 वर्षको बिचमा होइन, तपाईँले के के परिवर्तन पाउनुभयो आफ्नो जीवनमा र के के गर्नुभयो?
यो 11 वर्षको अवधिमा मैले धेरै परिवर्तन पाएँ। बाबुहरूलाई उच्च शिक्षा दिन सफल भएँ। अब म नेपाल बसेको भएदेखि मैले बाबुहरूलाई यस्तो राम्रो उच्च शिक्षा दिन सक्थिनँ। म इजरायल आएर यति दुःख गरेँ, यति धैर्यता गरेँ, दुःखको काम गरेर पनि म बाबुहरूलाई उच्च शिक्षा दिन सफल भएँ। यो श्रेय म मेरो श्रीमानलाई पनि दिन चाहन्छु। उहाँको सपोर्ट, उहाँको साथले म अझै पनि दुःख गर्न सक्छु, गरिरहेको छु। अब परिवारबाट छुट्टिएर बस्दा त दुःख त भइहाल्छ, तर पनि मैले मेरो परिवारलाई केही गर्न सकेँ, केही गरिरहेको छु, परिवारलाई साथ दिइरहेको छु भनेर मलाई खुसी पनि लागेको छ। सुरु सुरुमा म धेरै रोएँ, धेरै रोएँ। म आधा रातसम्म रोएको छु र सिरानी पनि मेरो भिजेको छ। एकदम रुन्थेँ म, दिनमा पनि रुन्थेँ, रातमा पनि रुन्थेँ। आफ्नो काम सबै सकेपछि आफ्नो रुममा गएर मेरो काम रुनी नै हुन्थ्यो प्रायः जसो। घर परिवारको याद, बाबुहरूको सम्झना, आमाको बुवाको सम्झना, एक्लै बस्नु पर्दाको दुःख, त्यो रुवाई त मेरो इजरायलमा त रह्यो। 4 वर्षसम्म त म प्रायः जसो रुन्थेँ। अनि त्यसपछि मेरो बाबुहरूको प्रगति सुन्दै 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 जाँदा, बाबुहरूको राम्रो पढाइ सुन्दा अनि मैले बाबुहरू घर परिवारको खुसीको लागि म पनि खुसी हुनुपर्छ भनेर म खुसी हुन सफल भएँ। इजरायल आउनु पर्नेको कारण त सर्वप्रथम आर्थिक स्थिति कमजोर थियो मेरो। श्रीमानको जब थिएन, मेरो जब थिएन। एउटा किसानीको भरमा बच्चाहरूलाई पढाउन लेखाउन धेरै गाह्रो थियो। जब म इजरायल प्रवेश गरेँ, दुःखको काम गरेँ, कष्ट सहेँ, गाली सहेँ, पिटाइ खाएँ, तब मेरो बाबुहरू अहिले राम्रो शिक्षा हासिल गर्न सफल भए। उनीहरू खुसी छन्, फ्यामिली खुसी हुनुहुन्छ, म पनि खुसी छु। नेपाल जाने प्लान अहिले मैले सोचेकी छैन। जतिसम्म म बस्न पाउँछु त्यतिसम्म म बस्ने सोच छ। अझै मैले छोराहरूलाई अलिकति माथि पुर्याउनु छ। मेरो ठुलो छोरा पोखरा बसेर सिभिल इन्जिनियर पढ्दैछन्, 18 महिना बाँकी छ। सानो छोरा काठमाडौँ त्रिभुवन युनिभर्सिटीमा स्कलरसिपमा MBBS पढ्दैछन्। बाबुहरूको खुसीको लागि म अझै 2-3 वर्ष दुःख गर्न परे पनि म हाँसी हाँसी खुसी साथ दुःख गर्नेछु। म नेपाल गएपछि त 6 महिना वर्ष दिन म मेरो फ्यामिलीलाई टाइम दिन्छु। अनि त्यसपछि चाहिँ मैले हिब्रू क्लास पढाउन मैले पाएँ भने म हिब्रू क्लास पढाउने छु र मेरो फ्यामिलीबाट अलिकति समय निकालेर मैले वृद्ध आमा बाबु, अपाङ्ग बालबालिकालाई म सहयोग गर्न चाहन्छु। तर संस्था, सङ्घ संस्था, एनजिओ, आइएनजिओबाट होइन, म मेरो तर्फबाट मेरो मन मेरो दिलबाट पाइ पर्ने ठाउँमा गएर म सहयोग गर्न चाहन्छु, स्वयंसेविकाको काम गर्न चाहन्छु। म त्यो कुनै पैसाको लागि काम गर्ने होइन, मेरो मनबाट मेरो दिलबाट म वृद्ध आमा बुवाहरूलाई सहयोग गर्न चाहन्छु। अपाङ्ग बालबालिकालाई म थोरै समय पनि आफ्नो त्यता खर्चिन चाहन्छु। नेपालबाट जो पनि दिदीबहिनीहरू इजरायल आउन लाग्नु भएको छ भने म के भन्न चाहन्छु भने पहिला सुरु इजरायलको बारेमा सबै कुरा बुझेर, इजरायलको बारेमा किताब पनि छ, त्यो सबै घरमा पहिला बसेर किताब पढेर अनि त्यसपछि ट्रेनिङ गरेर इजरायल आउनुहोस्। इजरायल आइसकेपछि नयाँ नयाँमा भाषाको कारणले, रहनसहन नमिलेको कारणले एकदम दुःख हुन्छ। त्यसमा इजरायल आउने दिदीबहिनीमा धैर्यता एकदमै चाहिन्छ। धैर्यता यदि छैन भने यहाँ साह्रै दुःख हुन्छ। अन्तमा मैले मेरो घर परिवार, मेरो श्रीमानको साथ, सपोर्ट, सुझाव, सल्लाह पाएर आज म 11 वर्ष इजरायलमा बस्न काम गर्न सफल भएँ। म यसको श्रेय मेरो श्रीमानलाई दिन चाहन्छु। म उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अन्त्यमा मेरो दुःख सुख, मेरो काम, मेरो फ्यामिली सबैको कुराहरू गर्नको लागि यहाँ आइदिनु भएकोमा म शोभा श्रेष्ठलाई धन्यवाद भन्न चाहन्छु।